Hello everyone, it's new day, new vlog. अनि हामी सिक्लेसबाट फर्केपछि हामीले चाहिँ ड्युक बाइकलाई चाहिँ टिभीएस सोरुममा धुन हालेका छौँ र दाइले धोइराख्नु भएको छ। अनि यता चाहिँ मेरो स्कुटर सर्भिस भइरहेको छ। स्कुटरको हालत चाहिँ डेन्जर भएको छ। ल अब हामी चाहिँ यसलाई हेर्छौँ। यस्तो फोहोर जमेको रहेछ स्कुटरमा। सर्भिस त मैले टाइममै गर्छु, तर पनि यहाँ फोहोर जमेको रहेछ र त्यस्तो बाटोमा गएर आएको टायर सायर फुकालिदिनु भएको छ दाइले चाहिँ, स्क्र्याच भएको छ। अहिले चाहिँ स्कुटर माथि चढाइदिनु भयो हाइड्रोलिकले। यो चाहिँ ब्रेक हो रे। अनि ब्रेक सोल चाहिँ यस्तो भइसकेको रहेछ, धेरै नै ड्यामेज भइसकेको रहेछ। धेरै अब यो टाइममा नगरेको भए चाहिँ मेबी एक्सिडेन्ट हुन सक्थ्यो, तर हामीले चाहिँ जे होस् टाइममै गऱ्यौँ अनि टाइममै भयो। सो स्कुटर चाहिँ यहाँ भइरहेको छ। यहाँ चाहिँ एकदम धेरै क्र्यास भएछ के, दाइले चलाउनु भएको थियो अनि त्यहाँ चाहिँ एकदम क्र्यास भएछ, भन्दा पनि भन्नु भएन। त्यसमा चाहिँ मेरो एकदम चित्त दुखेको छ। त्यसमाथि चाहिँ म अबबाट मेरो स्कुटर कसैलाई पनि छुन दिन्न, म बाहेक र मेरो बुढा बाहेक म कसैलाई मेरो स्कुटर छुन दिन्न। अनि हाम्रो यहाँ चाहिँ ड्युक बाइक रेडी भइसकेको छ। अनि मेरो स्कुटर चाहिँ भोलि मात्रै बन्छ रे। अनि मैले चाहिँ स्कुटर छोडेर चाहिँ घर गएँ। अनि मैले बिहान लिन आएको थिएँ स्कुटर चाहिँ, दाइले चाहिँ बनाएर राखिदिनुहुन्छ भन्नुभएको थियो। सो यहाँ बनाइदिनु हुनुहुन्छ। हामी चाहिँ 6:30 बजीतिर लगेर छोडिदिएको थियौँ स्कुटर चाहिँ। अनि यति नै हो, बनाइदिएर राख्नुहुन्छ अरे। यहाँ चाहिँ हुँदैछ मेरो स्कुटर टायर सायर फुकालेर। अरूभन्दा त मेरो मन एकदम भित्रैबाट दुखेको छ, किनभने मैले किन्ने बित्तिकै एकचोटि क्र्यास गरिदिइसकेको थिएँ। अनि फेरि चाहिँ दाइले क्र्यास गरिदिनु भयो। अनि भन्दा पनि भन्नु भएन, स्कुटरलाई चाहिँ एकदम माया लाग्छ मलाई। माया लगाएर के गर्ने, बनाउनु पऱ्यो आफैले। त्यही भएर आफ्नो स्कुटरहरू चाहिँ म प्रायः दिन खोज्दिनँ, तर मैले दिएँ योपालिलाई चाहिँ। अबबाट चाहिँ म स्कुटर चाहिँ कसैलाई नै दिँदैन। यहाँ चाहिँ मोबिलहरू पनि चेन्ज गरिदिनु भयो। अब गरेपछि सर्भिस नै गरौँ भनेर चाहिँ फुल सर्भिस गरिदियौँ। बाइक पनि धोइसक्यौँ, धुँदै हुनुहुन्छ दाइले। धोइसकेपछि अब रेडी हुन्छ। अनि म भोलि बिहान आएर चाहिँ लिएर जान्छु यहीँबाट school. So thank you for watching my video. Have a good day. यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Have a good day. Bye bye.